मैले दाइले फोन गरेर यहाँ घुमाउन बोलाउनु भएको छ, बसिरहेको थिएँ होइन, मैले यहाँ भ्लग बनाउनु लागेँ। दाइले घुमाउन यहाँ भाइसँग यहाँ पराउनेर आइपुगेँ। यति टाढो यस्तो राम्रो ठाउँ भनेर थाहै छैन, यस्तो वनहरू डाँडाहरू देखेर पुरानो याद आयो क्या। सुटिङ थियो हाम्रो एउटा बुढाबुढीले गरेको थियो सुटिङ आजभन्दा 20 वर्ष अगाडि त्यो ठाउँमा आएर गरेको थिएँ। त्यही ठाउँै अर्को ठाउँै नचिन्न नसक्ने ठाउँ भएछ अहिले, यस्तो खतरा ठाउँ भएछ, म दङ्गै परेँ।
जुनी खेल।
चुन्नी खेल हेर्नु यस्तो खतरा छ। यो सब वनहरू थाहा थियो मलाई, यो यहाँ सुटिङ गर्न आएको थाहा छ मलाई, अलिअलि याद छ, बिर्सेको आज 20 वर्ष भइसक्यो, 20-21 वर्ष अगाडिको। त्यो बान डाँडा टाँडा थियो, हिमाल जस्तो बनाइराखेको थियो। यस्तो ठाउँ अहिले त है। यस्तो देखेर हामीलाई पुरा गाउँैको फिल भइरहेको थियो। त्यो सेतो डिस्को होला ल, त्यो डिस्कोमा गर्न गएको हामीले, त्यो डिस्कोमा गएको हामी, त्यो सेतो डिस्कोमा।
दाजुभाइ दिदीबहिनी र भन्छ एक मुष्टमा एकदमै गुड इभिनिङ, नमस्कार। यहाँ यस्तो तपाईँहरू मेरो साँच्चै भन्नुपर्दा म अति यो शब्द, यो आजको खुसीको माहौल मैले व्यक्त गर्न सक्दिनँ। यो खुसी भनेको पैसाले किन्नु सक्दैन, कसैले रोएर पनि दिनु सक्दैन। आज मैले जति मेरो मान्छेलाई, जति मेरो एकदम हुनु त सबैजना हुनुहुन्छ, सबै आफ्नो हो, सबै आफ्नै हुनुपर्छ, तर मैले आफ्नो मनले अलिकति समयको बावजुद अनुसार आज नछुट्याइ नहुने यति नै भनेर परिवारमा हामी संलग्न गरेको थिएँ, नाम लेखेको थिएँ। यी सबै तपाईँहरू आउनुभयो मेरो निमन्त्रण स्वीकार गरेर, सबैको बिजनेस, सबैको अफिस, सबैको स्कुल, सबैको हस्पिटल। मेरो मितिनीले भन्नुभएको थियो, मितिनी म हस्पिटलको टाइम ल्याएको छु डक्टरको, तैपनि मेरो मितिनी यस्तो आउनुभयो। I heart, I love मितिनी, love you much, I heart love भनेको यस्तो हो। हाम्रो 30औँ वर्ष भइसक्यो मेरो यो सम्बन्ध, यहाँ उपस्थित हुनेहरू 30-35 वर्ष भइसक्यो। मेरो दाई हुनुहुन्छ बासु दाई, बासु दाई कहाँ जानुभयो? मेरो बासु दाई, वाइबा दाई, मेरो मर्द पर्द जुठो पर्ने मेरो दाई हो। मेरो ठुलो दाई यहाँ हुनुहुन्छ टिका वाइबा, मेरो दुई दाई हुनुहुन्छ, म एक बहिनी हो। यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएको छ। सबैको बिजनेस, सबैको काम, सबैको ड्युटी, सबैको समयलाई पनि म जानै पर्छ, मेनुकाले बोलाएको छ त्यो ठाउँमा जाउँ भनेर आउनु भएकोमा म हृदयबाट, मेरो आत्माबाट यति धन्यवाद दिन्छु। यो धन्यवादको मैले कुनै त्यो मूल्य तपाईँहरूलाई दिनु सक्दिनँ। एकदमै आउनुभयो, यो माया, यो सम्बन्ध, यो विश्वास। एनिवे, अब मैले के भन्न चाहेँ भने यहाँ मैले एक दुई शब्द बोल्नै पर्छ। म धेरै यहाँ काठमाडौँमा बस्नेहरू सबै बिजी छ, वास्तवमा सबै बिजी हुनुहुन्छ। कसैको 3 बजेको मिटिङ क्यान्सल गर्नुभएको छ, कसैको डक्टरको अपोइन्टमेन्टलाई क्यान्सल गर्नुभएको छ, कसैले अफिस बिदा लिनुभएको छ, कसैले स्कुलको बच्चाहरू पठाएर आउनु भएको छ। यो त आफ्नो आफ्नो दुःख सुख छँदैछ। मर्दै जब त जिन्दगी यही हो, जन्म्यो मर्नु छ, सुख र दुःख यही हो, तर रमाइलो गर्नुपर्छ। मेरो आदरणीय दाई भाउजू, भाउजू प्लिज यहाँ आउनुहोस्। मेरो ठुलो भाउजू त परै हुनुहुँदो रहेछ। मेरो ठुलो दाई टिका दाई, टिका वाइबा, मेरो भाउजू लन्डन बस्नुहुन्छ, हङकङ, लन्डन, ब्रुनाई। उहाँलाई प्लिज ताली बजाइदिनुहोस् न मेरो भाउजूलाई। अहिले त्यहाँ हुनुहुँदो रहेछ। अनि उहाँहरू लन्डनै बस्नुहुन्छ। मेरो दाईहरू एक महिना अब उहाँ हप्ता दिनमा लन्डन फर्किँदै हुनुहुन्छ। मैले घरमा सुटुक्क बोलाएर खाएको आफ्नै रमाइलो थियो, हामीले खायौँ, माइती गयो, चेलीको घर आउनुभयो। तर फेरि तपाईँहरू मैले मिस गरेको थिएँ। अनि के गरौँ होला, कहाँ के प्रोग्राम गरौँ होला भन्दा भन्दै मेरो समयहरू धेरै बितिसक्यो। हामी यहीँ काठमाडौँमा हुँदा पनि मेरो यति मान्छे पनि भेट हुँदैन। तपाईँहरूलाई मैले जानकारी दिन्छु दाइ भाउजू, यति मान्छे भेट्नु पनि हामी एकदम बिजी हुन्छौँ, भेटै हुनु सक्दैन। एक दिन मेरो मितिनी गङ्गा सानो हामी लन्च खाउँ है भन्दाखेरिको हाम्रो 6 महिना 1 वर्ष बित्यो, न लन्च न डिनर खाउँला भन्दाखेरि मै नै छुटिराखेको थियो 2-3 चोटि। म त्यसमा क्षमा माग्छु, त्यो अलिकति बिजी लजभङ्ग पनि छ। I am sorry my dear. त्यसकारण आज मैले यहाँहरू उपस्थित हुनुभएको मेरो अल फ्यामिलीलाई, मेरो यति मान्छे आउनुभयो, मेरो फ्यामिली त छँदैछ, तपाईँहरूले यति पार्टिसिपेट यति उ गर्नुभयो, यो हृदयभरि मैले जिन्दगीमा म मर्दा पनि बिर्सिँदैन। तपाईँहरूले जुन स्वीकार यसरी आउनुभयो नि, अति खुसी, thank you so much. यो इभिनिङ टाइमको यो हाम्रो माया विश्वास, यो सम्बन्ध, खानु पिउनु भनेको त राम्रो होला नराम्रो होला, घरमै खान्छौँ, जहीँ पनि खान्छौँ, तर जे छ हामी यहाँ बसेर एक ग्रुपमा खायौँ, हाँस्यौँ, रमाइलो गऱ्यौँ। यो नै थियो जिन्दगीमा लगेर जाने जिन्दगीको रिमेम्बर, जिन्दगीको सम्पत्ति, जिन्दगीको लभ, यो नै मान्छु मैले। त्यसकारण यहाँलाई अल मैले मेरो आमा, मेरो माताजी, मेरो क्षमा, मेरो दाइ भाउजू, अल मेरो जुमाई, सबै नाता गोता मेरो परिवारलाई एकमुष्ट मैले एकदमै साँझको एकदमै नमस्कार, नमन, मेरो हृदयबाट एकदमै नमस्कार छ है हजुरहरूलाई।
सम्बन्ध भनेको जन्मेर मात्रै नहुने रहेछ, रगतको नातो मात्रै हुँदैन है। हामी सबै विश्वास र सम्बन्ध गाढा हुन्छ। Love you. अनि आज अब पाख्नुहोस् है, मैले किन त्यो इन्सुरेन्सको टप म 2 टाइम्स नेपाल टप भएँ, नेपाल टप धेरै प्राइज पाएको छु। प्राइज र त्यो पैसा पाउनु मलाई ठुलो होइन, म जिन्दगीमा मरेर जाँदा पनि त्यो मेनुकाले टप गरेको थियो, नेपालको नाम राखेको थियो भन्ने इतिहास मेरो त्यहाँ रहन्छ। डाइरेक्ट सेलिङ मार्केटमा नै म मरेर गए पनि मेरो फोटो त्यहाँ रहन्छ। यो हो मेरो सम्पत्ति, यो हो मेरो नाम। अनि तपाईँ हामी सबैले गर्नुपर्ने मायाको चिनो न। दाइ भाउजू उठ्नुहोस् न प्लिज, मेरो ठुलो दाइ। अनि होइन ल्याउनु पहिला मामालाई दियो, मामाले लगाइदिन्छ। यो गोल मामा। ल ल ल, जहाँ गीत ताली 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 ल ल ल, फुल फुल मामालाई फुल, ल माइजूलाई फुल, उहाँले फोटो, ल मामालाई दिनुहोस्। ल ल ल होइन नि, यो त राम्रो। हेर्नुहोस् है, जित भनेको जितै हो, एउटा प्रमिस भनेको प्रमिसै हो, हुनैपर्छ। फेरि यस्तै हराइसै हुँदैछ। अनि यो त माया हो, चिनो हो, तर मैले मेरो फ्यामिली भएर मैले सबैलाई सेयर गरेको। हामी त फ्यामिली मात्रै छौँ त यहाँ। त्यसकारण यहाँ उपस्थित सबैजनालाई मेरो धेरै धेरै नमस्कार, धेरै धेरै माया छ, विश्वास छ। जिन्दगीभर हामी यसरी नै बाँचुन्जेल हामी राम्रो रमाइलो गरौँ, जिन्दगी मरेर जानु छ, यस्तै हो। Thank you so much. Good evening.
ल मेनुका बहिनीले यो धेरै सरप्राइज
उहाँले सुन्दैछ।
पार्टी खुवाउनु भएछ भनौँ न अब बहिनीले। अब यस्तो गर्छ भनेको के थाहा, अब यो त्यही भएर बहिनीलाई धेरै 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 भाउजू मेरो तर्फबाट धन्यवाद है त। के भन्नु त,
दाइ
thank you, thank you.
Mummy, अर्को मम्मी यहाँ।
हुँदो रहेछ।
अनि लु अब त गीत लाउन त अब नाच।
हाम्रो श्रेष्ठ ब्रदर हुनुहुन्छ यहाँ, सर हुनुहुँदो रहेछ, खुसी लाग्यो पनि। ल ब्युटिफुल लेडीहरू हुनुहुन्छ उहाँ, राम्री राम्री मान्छे, ब्युटिफुल लेडीहरू। ल यहाँ खानाको व्यवस्था रहेछ, खाना, दाल, काउली आलु, साग, चिकन, लोकल अचार, यहाँ चाहिँ पनिर बहिनीले लिइरहनु भएको छ। फोटो सेसन हुँदैछ यहाँ चाहिँ। हाम्रो आमा कुरा ल
खाना पिन्दा सेल्तो बाबा, अहिले त केही जातको मतलब छैन बाबु।
है है हो नि, हो नि। ल चाहिँ सबैजना आफूले एक एक मुष्ट त हो नि सबैजना होइन। खुसी लाग्यो, रमाइलो रमाइलो हुनुहुन्छ तपाईँ सबैजना, खुसी लाग्यो एकदम एकदम एकदम।
एकदम
हामी राम्रो मान्छे एकदम राम्रो छ हामी।
एकदम राम्रो।
ल उहाँ मम चाहिँ 90 वर्षको रे, हाम्रो मेनुका नानाको मम्मी। कस्तो मजाको यति बेलासम्म हेर्नु, कति हिष्टपुष्ट, कति राम्रो के मामा कस्तो के नाचिरहनु भएको, खुसी लाग्यो त्यो पनि।
रमाइलो भयो एक दिन। मेनुका नानालाई धेरै धेरै धन्यवाद। ल अब खाना खाँदैछु। अब हामी चाहिँ यस्तो खाना छ, मैले चाहिँ चिकन लिएन, लोकल चिकन रहेछ, मलाई मन परेन। अनि यहाँ डिजर्ट दही फ्रुट्स राख्दैछ। अनि हाम्रो कल्पनाजी हुनुहुन्छ, उहाँको पनि ब्लग रहेछ। अब म हेर्दैछु उहाँको ब्लग चाहिँ, कल्पना ब्लग छ अरे उहाँको। हाम्रो सिस्टर हाम्रो यहाँ पुरानो कलाकार, मैले उहाँलाई चाहिँ देखेको त्यति आज भेट्न सँगै पाइयो। अनि कजिन साहब हुनुहुन्छ यता, अनि हाम्रो म्याम हुनुहुन्छ यहाँ पोखराको हाम्रो चेलीबेटी, मेरो मम्मीको अब भदैनी, मेरो दिदीबहिनी।
हेलो Hello
hello hello. अनि अब कजिन साहब हुनुहुन्छ यहाँ,
हजुर
कजिनी साहब।
कजिनी थापा कजिनी हो उहाँ, थापा।
थापा एकदम स्पाइसी चटपटी मनपर्छ।
मन पऱ्यो भने मन पऱ्यो भने मन पऱ्यो भने पापा, नत्र लापा।
एकदम ड्याङडुङ।
मन पऱ्यो भने मिठो पापा भनेको नि त्यो पापा, नत्र भने लापा।
ओ मन पर्यो।
This is Lapa Thapa.
हो त नि।
ल कल्पना के छ हजुरको भन्छु?
एकदम ठिक छ, एकदम रमाइलो भयो पिकनिक आएको, मलाई पनि धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो।
कस्तो रमाइलो लाग्यो? मलाई पनि खुसी लाग्यो। हजुरले धेरै अलिकति भ्लगमा खिचिएको छ होइन, रमाइलो लाग्यो जे भए पनि। अनि हाम्रो काजी पनि धेरै यहाँ कुराकानी खिचिएको छ मलाई।
म एउटा शब्द भन्छु र,
हजुर भन्छु न।
हजुरसँग भेट भयो होइन फर्स्ट टाइम, यति रमाइलो कि पिकनिकको फर्स्ट होइन, यति रमाइलो कहिलेसम्म पनि कहिले हुन्छ नि बिर्सिँदैन क्या।
Mister Madhu, mister dear blog भनेको यस्तै हो क्या, मधु ब्लग भनेको यस्तै हुन्छ।
Madhu श्रेष्ठ
वाह, सो लभली।
सब्सक्राइब होइन, हाम्रो सरलाई चाहिँ एकदमै सब्सक्राइब गर्नु होला।
यस्तो पो हो, यस्तो सब्सक्राइब हुन्छ र यस्तो भन्नु र कहाँ यस्तो सब्सक्राइब रे? ल भएन यो आमा।
सब्सक्राइब यस्तो है,
मेरो मावली खलकले यस्तो भन्न पाइन्छ? मावली चेलीबेटीहरूले यस्तो भन्न पाउँदैन।
सब्सक्राइब यस्तो है, यस्तो
होइन
लाइक सेयर सब्सक्राइब।
लाइक सब्सक्राइब हाम्रो मोहन सरलाई होइन।
मधुजी सुन्नु न, हजुरले यस्तो सिकाउनु भएको थियो कि त जान्दै जान्दैन के
हजुर त्यो भएन।
यस्तो गर्नु जानेन है।
भने।
त्यो अब त्यो माकुराको जाल जस्तो भयो त।
हामीले चाहिँ गर्ने है, यस्तो जाने मैले चाहिँ
भयो भयो ए भएन
ल ल ल
यस्तो जाने है, मैले चाहिँ यस्तो जाने है।
ट्याक्क ट्याक्क गर्छ।
ल भाइ,
है, त्यस्तो त्यो राम्रो, त्यो राम्रो, त्यो राम्रो, त्यो राम्रो।
होइन यो त
मेरो ल भाइ, मेरो माइला पानको पात, अरूलाई धानको भात है,
मायालाई पानको पात, आरूलाई धानको पात।
यहाँ सुन्नु, मायालाई पानको पात
आमा खसखसा घाँटी मेरो न।
अरूलाई
अरूले
आफूलाई धानको भात
धानको भात।
उल्टो भएन, मायालाई पानको पात यो हुन्छ, मायालाई पानको पात, अरूलाई धानको यसमा गर्ने हुन्छ, यस्तो गर्ने, यस्तै यसमा क्रस।
आएन नि त, आएन नि त।
यो पनि भएन सर्टमा, यो लभ यो नि हो।
यो भयो भयो
यो भयो,
भइहाल्यो नि, मायाले
है,
यो भयो।
जस्तो दिए नि मिलिहाल्छ नि।
यस्तो मजाले के
यस्तो मजाले हो कि अब केही छैन नि हौ।
बरु हामी नै भएछौँ।